यो चाहिँ हाम्रो यतै राखेको छ नि यहाँनिर टेबलमा। यो हो हाम्रो मासु, 2.5 किलो छ यहाँनिर चाहिँ मासु।
सक्यो अब प्याजी। मजाले।
हजुर, म यहाँ 10-11 बजीतिर मात्रै जान्छु। यहाँ भिडियो बनाउँदैछु हौ। अन्डा फ्राई उहाँ चाहिँ नुहाइ धुवाइ गरेर अब लुगा लाउनु मात्रै बाँकी कसरी गर्ने हो, थोरै थोरै त्यो मुनि झरेको चाहिँ सुक्खा छ, अहिले पुस्दिनँ ल। ठिकै छ त, हुन्छ। यहाँ चाहिँ हामी भेनासँग भेट भयो, भेना
फुपूको छोरीहरू हुनुहुन्छ। हजुर, ल डाक्यो भन्नुभएको छ।
र उहाँले मलाई ठ्याक्कै यहाँसम्म ल्याइदिनु भयो।
अनि
अब हामी यहाँदेखि ओह्रालो लाग्छौँ।
तपाईँको अब कता कता छ आज?
हस् हुन्छ।
मेरो सक्यो। सक्नु हो?
अब
सालमा एकचोटि टिका लगाइन्छ, बिर्सिहाल्छ,
ए हो, के भन्दै गर्नुपर्छ?
आउँदैन नि।
थोडा कडुवा, कडुवा वाचिपा।
हल्का करवा।
मुर्गीका टु पिस काटेका, मसिनो काटेका चामलसँग।
हेलो सम्पूर्ण दर्शक महानुभावहरूलाई बिहानीको यो सुप्रभातमा सेवाहरू अर्पण गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। सबैजना स्वस्थ हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। आजको माहौल तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन आज भनेको चाहिँ चेली माइतीको चाड, संसारको सबैभन्दा उत्कृष्ट चाड हो यो चाहिँ, जस्तो मलाई लाग्छ होइन। मेरो अनुभव अनुसार चाहिँ संसारको जतिसुकै चाडहरू छन् ती सबैभन्दा महत्त्वपूर्ण चाड चाहिँ आजको चाड हो। यो चाड चाहिँ संसारभरि मनाइनुपर्छ जस्तो मलाई लाग्छ। संसारमा भइरहेको जुन व्यथितिहरू छन्, महिलाहरूलाई हेर्ने जुन कुदृष्टिहरू छन्, पुरुषहरूलाई हेर्ने जुन कुदृष्टिहरू छन्, महिला र पुरुष बिचको जुन दूरीहरू छन्, ती सबैलाई मेट्ने प्रयत्न यो आजको चाडले चाहिँ गर्ने गर्छ। आजको चाडले चाहिँ आजको दिन चाहिँ मलाई लाग्छ अब नेपाली भूमिमा चाहिँ विशेष गरेर हामी नेपालीहरू मनाउँछौँ यो चाड चाहिँ। संसारको जुनसुकै कुनामा रहनुहुने नेपालीहरूले चाहिँ आजको चाड मनाइन्छ। आजको एक दिनलाई मात्रै भए पनि संसारका सम्पूर्ण क्षेत्रमा रहनुभएका नेपाली चेलीहरूको चाहिँ आज चाहिँ पूजन गर्ने दिन। आज सुरक्षित महसुस गर्छन् क्या चेलीबेटीहरूले आज एक दिनलाई चाहिँ, नत्र भए संसारमा छोरी भएर जन्मनु सबभन्दा गाह्रो कुरा हो। कति बेला आफू असुरक्षित भइन्छ, कति बेला आफूमाथि दुर्व्यवहारहरू हुन्छन् भन्ने कुरा चाहिँ छोरी चेलीले चाहिँ बिचराहरूले महसुस गर्न सक्दैनन् क्या। उनीहरू जति बेला पनि डर त्रास र भयमा बाँचिरहेको हुन्छन्। तर आज एक दिन चाहिँ उनीहरू स्वतन्त्र, खुसी र एकदम भनौँ न एकदम सुरक्षित महसुस गर्ने दिन आज छ। र यो दिन 365 दिन नै महसुस गर्न सक्नुपर्छ चेलीहरूले। त्यो खालको अनुभूतहरू दिन सक्ने चाडहरू साँच्चै संसारभरि मनाइनुपर्ने र त्यो महत्त्वपूर्ण चाडको आज चाहिँ हामीले चाहिँ भनौँ न खुसियाली मनाउने दिन हो। त्यसैले आज सम्पूर्ण चेलीहरूलाई चाहिँ हामी हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङको तर्फबाट हजुरहरूको चरण कमलमा हाम्रो नतमस्तक राखेर सेवा गर्न चाहन्छौँ, ढोक गर्न चाहन्छौँ। तपाईँहरूको जीवन फलोस् फुलोस्, समृद्ध तपाईँहरूको जीवनमा छाइरहोस्, सदा सर्वदा तपाईँहरू खुसी भएर बाँच्नुहोला। संसारका सम्पूर्ण चेलीबेटीहरू, चेलीहरू, छोरीहरू जति पनि हुनुहुन्छ, हजुरहरूको जीवन सकुशल रहोस्। कसैको कुनै नरपिशाचको हातबाट तपाईँहरू बलात्कृत बन्न नपरोस्। सबै छोरीहरू, संसारका सम्पूर्ण छोरीहरूले चाहिँ एउटा सुरक्षित र खुसहाल जिन्दगी व्यतीत गर्ने मौका पाउन्। प्रकृतिले तपाईँहरूको संरक्षण गरोस्, सुखमय बनोस् तपाईँहरूको जीवन भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। प्रिय साथीहरू, अनिन्दोले गर्दा आँखा पनि सुनिरहेछ। योपालि चाहिँ चाड पनि एक खालको यस्तो भव्य भयो हाम्रोतिर त होइन, यस्तो भव्य भयो। मेरोमा त देउसे भैलो पनि यति धेरै आउनुभयो, खुसी लागेको छ। तर दुःख चाहिँ मलाई कहाँ लागेको छ भने हिजो बेलुका चाहिँ 2 दिन 3 दिनको अनिन्दोले गर्दा यस्तो सुतिएछ नि, एक ग्रुप चाहिँ आएको हामीले थाहै पाएनौँ रहेछौँ क्या। माथिल्लो घरको दाइले थाहा पाउनु भएछ। मेरीगोल्डले कता कता सुन्यो अरे बाँसुरीहरू बजाएको चाहिँ, हामीले चाहिँ सुन्दै सुनेनौँ कि। अनि अहिले दाइ पो आएर चाहिँ बाँसुरी बजाउने चाहिँ को हो भनेर सोध्नु हुँदै थियो।
हामीले चाहिँ थाहै पाएनौँ, कृपया हामी माफी माग्न चाहन्छौँ। तपाईँहरू जो आउनुभएको थियो मेरो घरमा फेरि एकपटक फर्केर अझै पुण्यसम्म चाहिँ मनाउन सकिन्छ, त्यसैले आइदिनु होला। तपाईँहरू को फर्किनु भयो मेरो घरबाट, म माफी माग्न चाहन्छु होइन। यो मेरै च्यानलबाट यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ म माफी माग्छु। म जानेर बुझेर कपटै गरेर सुतेको होइन, म यस्तो सुतेछु, दिपा पनि यस्तो सुतेछ, हामीले थाहै पाएनौँ क्या। त्यस कारणले गर्दा हजुरहरू जो आउनुभएको थियो म माफी माग्छु। मेरो आँगनमा आएर चाहिँ एकछिन भट्याउनु भयो अरे, बाँसुरी बजाउनु भयो अरे। मलाई बाँसुरी अत्यधिक मनपर्छ र प्रत्येक घरमा एउटा बाँसुरी हुनु पनि पर्छ भन्छ क्या। तपाईँहरूले शास्त्र पढ्नु भएको छ कि भएको छैन? तपाईँहरूले चाहिँ त्यो वेद पुराणहरूमा पनि लेखिएको छ होला, बाँसुरी घरमा राख्नुपर्छ भन्छ। र बाँसुरी बजाउनु भयो अरे यहीँ आएर बसेर होइन, हामीले थाहा पाएनौँ एकछिन, तर छोटो समय खेल्नु भयो अरे हजुरहरू, फर्किनु भएछ। कस्तो दुःख लागेको छ मलाई। र आज चाहिँ अब भाइटिकाको दिन होइन, म त्यो कुरालाई जोड्न चाहन्छु। हजुरहरू आइदिनु होला फेरि पनि फर्केर होइन, माफी माग्न चाहन्छु म चाहिँ। र अहिले चाहिँ हाम्रो यहाँ भव्य तयारी भइरहेको छ।
अम्बक त कति सम्झाइलाई त अम्बक साह्रो मनपर्छ, सम्झा सम्झिदियो।
यहाँ चाहिँ हाम्रो चाहिँ छोरीले यहाँनिर तयारी सुरु गरिसकेको छ। के पो छ अरे यहाँनिर चाहिँ यता प्याजी बन्दैछ।
जानुहुन्छ गाडी गजेन्द्रहरू जाने रहेछ कि उमाकोमा, अनि त्यसमै गाडी भइरहेको छ, कहिले बसेको, अहिले 11 बजीतिर हिँड्ने अरे हौ।
हिजो मैले मासुहरू काटिदिएको छु, सेलरोटीहरू हिजो पोलेको छु। अब भेराइटीहरू बन्दैछ। यहाँ बहिनीले फोन गर्दै रहेछ।
एक्लै।
यसपालि चाहिँ हामी बहिनीहरूतिर चाहिँ जहाँ गएनौँ, हाम्रो मिरिक बस्ती, दार्जिलिङ मिरिक बस्तीमा बहिनीको बिहा भएर गएको, अहिले फोन गर्दो रहेछ। बहिनीतिर चाहिँ म यसपालि जाँदिनँ, उहाँहरूकोतिर चाहिँ जुठो परेको रहेछ होइन, योपालि टिका नहुने, त्यस कारणले गर्दा म दिदीकोतिर जान्छु। केही बेर यहाँको दृश्यहरू देखाउने छु, त्यस पछाडि दिदीकोतिर गएको पनि म तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अझै पनि फेरि एकपटक माफी माग्न चाहन्छु जो मेरो आँगनमा आएर भैलो खेल्नुभयो, खेलेर चाहिँ दान प्राप्त गरेर जानुहुने साथीहरूलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको आशीर्वाद हाम्रो घर परिवारलाई लागोस्, सबै देउसे भैलीले आशीर्वाद दिनुभएको छ। र जो फर्किनु भयो यहाँबाट तपाईँहरूको लागि चाहिँ म माफी माग्न चाहन्छु। फर्केर आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अझै पनि 2-3 दिन छ, देउसे खेल्न सकिन्छ, आइदिनु होला। ल अहिले भने म भिडियो अगाडि बढाउँछु है त। यस्तो माहौल छ आज चाहिँ, मौसम चाहिँ अलिकति बिग्रेको बिग्रेको जस्तो पनि भएको छ है। हिजो बेलुका पनि अलिकति आकाशमा बेलुका 8-9 बजीतिर म बाहिर निस्किँ, 9 9:30तिर बाहिर निस्किँदाखेरि आकाशमा अलिकति बादल देखिएको थियो। मैले दिपालाई भनेको पनि थिएँ कि भोलि चाहिँ दिन बिग्रिन्छ होला है भनेर, साँच्चै अलिकति बादल देखिएको छ, तर यतिको घाम त ठिक छ। यहाँ चाहिँ म त भिडियो खिच्दैछु हौ, भिडियो बनाउँदैछु हौ।
ए भाइ,
हजुर, म यहाँ
के अब जाने के तपाईँले एकछिनबाट?
10-11 बजीतिर मात्रै जान्छु,
ए
यहाँ भिडियो बनाउँदैछु हौ।
जानु पऱ्यो नि, दिदीहरूको त खुल्लै छ।
त्यही त,
अब त्यता पनि मङ्सिरमा आउँछु नि, रेडी भइराख्नु नि।
ए
हजुर
आउनु नि फेरि।
आउँछु नि, दाले चाहिँ कति।
फुल लिएर आएको बहिनी? ल नुमा भान्जीले फुल लिएर आउनु भएछ। यहाँ पनि दीपावलीको तयारी भव्य हुँदो रहेछ है। यहीँ
मुखमली लाउनु पर्ने, मुखमली त छैन।
धेरैजना यो माइतीहरू भर्खर उठ्दैछन्।
मुखमा
के छ?
आएकै छैन आज।
काका अहिले एकदम दारीहरू खौरिँदैछ।
ए काका रेडी भइसक्यो। यहाँ त एउटा भए पनि माला रहेछ नि, हाम्रो त फुलै थिएन एउटै माला लाउने पनि।
एउटा झन् तिन ठाउँ पो फुल्यो।
ए उता पनि रहेछ त। आज चाहिँ अलिकति शीतल छ। यहाँ पनि तयारी गर्दो रहेछ हाम्रो यहाँ। आज वाइट ड्रेस लाउनुपर्छ अब नुहाएर, माइतीहरूलाई टिका लाउँदा। बहिनीले माला भर्खर उन्दो रहेछ। यो चाहिँ हो आलुको भेराइटी बन्दैछ। प्याजी रेडी भयो। मासु झिका त छोरी, त्यो कक्रेकोलाई एकछिन बाहिर राख्नुपर्छ।
यहाँ नानीले मासु झिक्दैछ, हिजो मैले काटिदिएको। ल्याउँ न यता मासु कति रहेछ हेरौँ त।
मक्टुमा छ नि छोरी, मक्टुमा
हो त्यो यो चाहिँ हाम्रो यतै राखेको छ यहाँनिर टेबलमा। यो हो हाम्रो मासु, 2.5 किलो छ यहाँनिर चाहिँ मासु।
सक्यो बाबा प्याजी मजाले अलिक घुम्नु।
त्यस पछाडि सेलरोटी छँदैछ, दाल भात, त्यस पछाडि अचार होइन। अरू के बन्छ हाम्रो?
सिमी पनि ल्याउनु पर्ने थियो।
सिमी, जाउँ सिमी टिपेर आउँ पहिला। ल
छोरी यो यतिको काटिदिन्छौ?
ल अब हामी चाहिँ सिमी टिप्नु जाँदैछौँ। सिमीको पनि एउटा भेराइटी, मासु मात्रै खानु हुँदैन नि त, अनि अन्डा हुन्छ बोइल, थुप्रो हुन्छ भेराइटी। आज कति हो कति। यहाँ तर घाँस झार्नु हुँदो रहेछ काफी। ल घाँस झार्दो रहेछ हाम्रो भाइहरू। अनि यता चाहिँ सिमी टिपाइ हुँदैछ। सिमी पनि यो चाहिँ फेरि खाने होइन, यो चाहिँ दाल खाने हो। यता छ हाम्रो कोसा खाने लग्छ बिस्तारै।
झन्डै लड्यो।
उतापट्टि होला अलि राम्रो जाउ त।
र त हिजो पनि यतै टिपेको रहेछ। आया खुट्टाले भर्न अम्बक कति छ अरे बहिनीकोमा।
कहाँ? ए बाँदरले सकि त हाल्छ होला त्यसको के, त्यो त हो के त।
र त
ल सिमी पनि अब भयो। यता अलिक छ कि हेर, यहाँ अलिक छ रहेछ है।
धेरै चाहिँदैन सिमी।
यतातिर थिएछ त ठुल्ठुलो, छिप्पेको छैन है।
त्यो होइन
पल्लो त होइन होला, हेर त, पल्लो ड्याङको।
यो होइन पल्लो त दाल खाने रहेछ।
ए सिमी त अलिक टिप्नुपर्छ, त्यतिले पुग्दैन। यतातिर पनि छ यी ताजा ताजा सिमीको माइतीलाई आज यसमा छ, यो बोटमा हो त। क्या यतापट्टि पल्लोमा सिमी टिपिँदैछ।
ए कस्तो खुट्टा त्यति उयो भएको सड्की गयो मेरो त, डेलिकेट छ हौ हात खुट्टा।
ल हाम्रो फलेन। ल अब हामी यहाँ काँक्रा एउटा सानो यहाँ पर उसले देखेको छ अरे, त्यो टिप्छौँ। काँक्रा पनि एक दुई पिस यसो सितन भरै, सितन भन्छ होइन, यो चाहिँ सिमी है, यसको भेराइटी बन्छ।
बाँदरले तर सकिन्छ बोक्दिन्छ। दुईजना हाल्छु नि मैले
माइती उसको त एकजना मात्रै, छोरीको चारजना जति होला।
सधैँ गट्टा
ए दुईवटा रहेछ, पुग्छ होला त्यसले है। लु त्यतिले पुग्छ, अर्को होस् छोडिदेऊ, भोलि खानुपर्छ। यहीँ राख।
काँक्रा पनि रहेछ भाग्यले,
भाग्यले जुरायो, हरियो न हरियो काँक्रा, कस्तो मजा गट्टा पनि रहेछ पनि।
गट्टा पनि रहेछ र त। तर
अब भोलिदेखि गट्टा खुवाइ सुरु। मासु मासु भयो हौ, मलाई त मासुले पनि असर गरिहाल्छ कि। मासु एक छाक एक छाक चाहिँ ठिकै हो है।
यस्तो त म पनि मन पर्दैन। हेर्नु खुट्टा कस्तो सड्क्यो, हिँड्नै भएन।
के भयो,
सिमीबारीमा गट्टा बस्यो।
तेल अलिक कम्ती भएको होइन।
होइन पुरा बजेको छैन।
मासु पनि कुक भयो। सिमी खै, सिमी पनि रेडी भइसकेको छ। म चाहिँ यहाँनिर नुहाउँदै थिएँ, सबै रेडी गरेछु दिपाली। अब यसलाई फ्राई गर्नुपर्ने होइन। सिमी कस्तो भयो हेर। आहा ल सिमी, सिमी अन्डा मासुको भेराइटी कति हो कति। नानीले चाहिँ के गरेको, केलाई पो त्यो? ए ल ठिक छ। अब चाहिँ मेरो चाहिँ लगभग लगभग जाने बेला हुन आँट्यो। अब यहाँ माइतीहरू आउने बेला पनि हुन आँट्यो होला नि। अब हाम्रो चाहिँ क्यामेरा एउटै मात्रै छ, म चाहिँ नुहाइधुवाइ गरेर। अब त्यो मोबाइलले खासै राम्रो लिँदैन क्या हाम्रो, मेरो क्वालिटीको राम्रो मोबाइल छैन मेरो होइन। त्यही भएर यहाँको चाहिँ यिनीहरूले फोटो चाहिँ खिच्छ होला। म चाहिँ अब गोप्रो लिएर दिदीतिर लाग्छु एकछिनबाट, अझै अलिकति यहाँ केही दृश्यहरू लिन्छु होला सायद। त्यस पछाडि यहाँ माथि हाम्रो भाइहरूसँग जानुपर्ने, उहाँहरूकै गाडी छ नि त। त्यस पछाडि चाहिँ छिटो छिटो गरेर आइन्छ। यहाँ चाहिँ भेराइटीहरू बन्दैछ। माइतीहरू अहिले भरे भरे मात्रै कति बेला आइपुग्छ होला, सायद अलिक ढिलो ढिलो होला जस्तो लागेको छ। भिडियो हेर्दै गर्नु होला। यहाँ मालाहरू पनि रेडी छ। यहाँ आमा छोरी चाहिँ यहाँ मिलाउँदैछ, बस्ने ठाउँ बनाउँदैछ।
यहाँ खाँदा नि
माइतीहरू बस्ने ठाउँ यत्रो फुल उब्रेछ त अनि हेर,
मखाउनु उफ्रियो नि।
तिमीले त कम्ती भयो भन्दै थियौ होइन अनि?
ए मैले बाती पनि बाँडिदिइराख्नु पर्ने रहेछ नि।
ए हो, त्यसमा बाल्ने पनि
ल टिकाहरू पनि रेडी भयो। अब नानीले टिका आम्मामामा कत्रो कत्रो खनाएको थियो अरे अनि
कति धेरै रहेछ नि त हौ सब।
हो र। कति रङको टिका? 7 रङको टिका रहेछ है, सप्तरङ्गी।
8 सेतो पनि थियो। सेतो टिका चाहिँ
त्यो त फेदमा लाउने हो। त्यो सेतो पहिला यस्तो ठाडो लाउँछ अनि चाहिँ अरू टिका चाहिँ त्यहाँ माथि लाउँछ नि त नानी ट्याक्क।
एकताल आमालाई नानी फोन ल्याउ त।
ल अब चाहिँ मलाई फोन गर्छ होला गाडीले, अब लाग्ने हो।
कतिखेर आउँछ? मनिष कतिखेर आउँछ देखि आमालाई। माथि गएर आयो भने त किन यस्तो गर्नु?
हो त्यो फोन मैले एकछिन चार्ज गरेको थिएँ।
ए अँ, अर्को ल्याउ न त इच्छा।
कति होला? 6 अन्डा फ्राई उहाँ चाहिँ नुहाइ धुवाइ गरेर अब लुगा लाउनु मात्रै बाँकी। छिटो भयो दाजु आइपुग्ने बेला भयो। अब आज म पो कति बेला पुगेर आउनु पर्ने हो नि। ल म चाहिँ अझै पनि गाडी नै पर्खिरहेको छु, लगभग आउन आउनु लाग्यो। अब यहाँ चाहिँ दिपाले दाई आउनुभएको छ र टिका लगाइदिँदैछ।
नलाउनु भनेर मेरी उसले यहाँ पानी नहाल्नु भनेको छ नि।
के चाहिँ? ए
कति धेरै हौ टिका पनि हेर्नु न।
र त सुक्खै लाउनुपर्छ?
त्यसो भने ट्राई गर्छु म।
ए होला होला,
निकैजना छ नि त होइन भान्सामा त।
त्यसो भएदेखि त सुक्खा त कसरी त्यो काँटी लाउनु र?
यसपालि त 3जना मात्रै छ। होइन, सेतो लाउनुपर्छ अरे कि, अनि त्यो सेतो लगाएपछि चाहिँ अडिन्छ अरे हौ।
ए सलाई छ त्यहाँ?
छ
ल त्यसो भए अब यहाँ हाम्रो दियो बल्यो है।
बल्यो नभन्नु, कोही बेला त बल्दैन त फेरि।
बल्छ
मखमली त निकै भयो फुल्यो क्या हो।
हाम्रो थिएन, सफलताले पठाइदिएको।
होइन, यो दाजुले पठाइदिनु भएको छ कि।
मैले रोपिनँ नि त मखमली चाहिँ।
अलिकति चोबा न दियोमा अलिकति
बल्छ। सिन्की दुख्छ कस्तो अप्ठ्यारो।
साह्रो मजाको बास्ना आउँदो रहेछ नि त तर यसको।
बास्ना चाहिँ मिठो कि, तर सिद्धिहाल्ने।
ल मजाले बल्यो त
के धुपो भन्छ यसलाई त?
चन्दन अरे हौ।
चन्दन।
चन्दन दुध। यसकै त्यो खरानीको त्यो टिका लाउँदा पनि हुँदो रहेछ नि त।
बास्ना चाहिँ
विभूत कि विगुत के भन्छ होइन। ल टिका सुरु भयो हाम्रो ठ्याक्कै सुबह सायद 11:39मा। 39 होइन दाजु?
39।
39। तिमीले चाहिँ 11:45 भन्दै थियौ है।
45 त भन्दै त म त कति ताल हेऱ्यो फेरि फोन पनि।
81को छ हो कि पोहोरको
ल टिका सुरु भयो।
रेडी पारिराखेको नपर्सी ए नघुम्ने
ए गजेन्द्र भाइले सायदै पर्खेछ जस्तो लाग्यो।
कुनै त उसले त के अरे साइड नपर्खिने।
हो नानीले अब छोरी त्यो कन्ने केटा कन्ने केटी सानो सानो नानीहरूलाई साइडमा लगाइदिएको राम्रो नि त।
यता नि लाइनी
देब्रेबाट यस्तो दाहिने घुमाउँछ होइन, दाहिनेपट्टि ल्याउँछ होइन।
यता चाहिँ हो, त्यही भएर घुम्नै पऱ्यो आज त ठाउँ छ नि।
आजको साइडमा चाहिँ माइतीलाई पश्चिम फर्काउनु पर्ने रहेछ, त्यसैले हामीले पश्चिमतिर फर्काएको छौँ। यता फ्याँक्नुपर्छ रहेछ। एक खन्को भयो,
अझ एक नि
एक खन्को
तिनचोटि।
कति वर्ष भयो भाईटीका खाएको, मलाई त त्यति तारै आउँदैन।
त्यो वर्षमा एकचोटि भएपछि बिर्सिहाल्छ नि।
छोरी केटाहरू कोही छैन।
खाने पानी ल्यायो
लेख्छु छुइनँ, ल्याइदिनुहोस् ल।
एक्लै त मैले लगाएको पनि थिएन होला नि यहाँ।
अह यसपालि हो कि सचिन कि उमेश त हुन्थ्यो।
यसपालि चाहिँ
यसपालि त सचिन भाइटिकामा पनि मेरो माइती चाहिँ ससुराली बसेछ है साथीहरू भन्ला जस्तो भयो नि। यहाँ सल्काउनुहुन्छ यहाँ मिल्छ?
मिल्छ होला। त्यो फुटाउने पो ढुङ्गा।
कहाँबाट हावा आयो?
ए
अब बसै भयो।
उनी घरमा लाएर पनि आएको भाइ।
म माथि छिटो खाएर यहीँ
कसको माथि? ल ल ल ल
ल।
छिटो छिटो खान्छस्?
हजुर अँ यहीँ त।
छिटो छिटो ल अड्केलास् नि
फुटाउनु पऱ्यो यता। अँ
माइती बाधा विरोध सबै जाओस् मेरो माइतीको है साथीहरू।
ल टिका लाउँदा लाउँदै मेरो पनि गाडीको फोन आयो, अब म पनि लाग्छु। यहाँ सन्जोगको सामान आउँछ अरे।
ल टिका लगाइदियो बिस्तारै। छोरी पनि नुहाउँदैछ। त्यहाँबाट
टिका मलाई टिका लाउनु चाहिँ पारा आउँदैन हौ,
टिका ल लगाइदिउँ न।
बिगार्छु होला हौ।
त्यो चाहिँ मजाले सिधा बनाइदेऊ न, सिधा लगाइदेऊ न।
नखिच्नु झन् अप्ठ्यारो लाग्छ।
टिका लाउँदा चाहिँ दियो मजाले बलिरहेको छ।
मैले फर्स्ट टिका यसलाई लगाइदिएकै थिइनँ नि त, अनि मलाई आउँदैन, थप्ने मात्रै हो नि त सधैँ चाहिँ।
हातले लानु हुन्छ नि नभए।
होइन त्यसले सिधा बनाऊ न, सिधा लामो। त्यहाँदेखि त्यहाँ चाहिँ
भन्ज्याङको सबै हाँस्थ्यो भने त
आज त बाङ्गो भएको छ अरे नि त,
टिका त खतरा भन्दै हेरेर मिलाउनुपर्छ।
केही गर्दैन।
सप्तरङ्गी टिका हातले टकटक लाउँदा पनि हुन्छ नि त्यो त।
ला आएन,
होइन त्यो त पछाडि त हातले हौ, यसरी सानो सानो ट्याक ट्याक।
यसरी यसरी झन् जान्दिनँ,
तिमीले जानेनौ, पानी नै चाहिन्थ्यो क्या नानीले कसरी भन्यो।
जाँदैन
थोरै थोरै त्यो मुनि झरेको चाहिँ सुक्खा छ, अहिले पुछ्दिनँ ल।
होइन।
ठिकै छ त, हुन्छ।
कस्तो मजाले लगाइदिन्थ्यो
ल यो टिका लाउँदा लाउँदै अब म चाहिँ लाग्छु। छोरीले चाहिँ छोरीको माइतीहरू पनि अब भट्टाभट्टी आउनु थाल्यो। अब मेरो चाहिँ पुग्नुपर्ने कम्ती टाढो छैन। दाजु बिस्तारै माथि, अब दाजु पनि माथि निस्किनु पर्ने। दिपाले टिका लाउँदा लाउँदै अब म पनि आफ्नो चेलीको हातको टिका लाउनुको लागि जाँदैछु। गाडीले मलाई यहाँ माथि पर्खिरहेको छ। हजुर ए साँच्ची फोन। ल अब लाग्दैछु। अब हाम्रो मेरीको माइतीको भिडियो चाहिँ गर्न पाइने क्या। म कहाँ पुग्नुपर्ने छ, फिकलदेखि पनि आधा घन्टा उता पुग्नुपर्छ। गाडीले छोडेको ठाउँबाट म 15 मिनट हिँड्नु पनि पर्छ होला सायद। आइ मनित दाइ आउनुभएछ कि, अनि एउटा भिडियो गर्दा ढिलो भयो कि। यहाँ गजेन्द्र भाइले मलाई पर्खिराख्नु भएको रहेछ। म अघिदेखि रेडी भएर बसेको नि।
हाम्रो पनि साह्रो ढिलो भयो।
अहिले त्यो बाटो पुग्नु थाल्यो। ल हामी गजेन्द्र भाइको गाडीमा जाँदैछौँ। अब कति हो, 35 मिनटमा पुग्छौँ हामी, 40 मिनट।
हजुर, 40 मिनट।
यहाँ मिङसाङ बसिराख्नु भएको छ। भाइलाई टिका लगाइदिएको, भाइ कि त भाइ।
बोल न छोरी।
मिङसाङको फोटो आइरहेको छ यहाँ। म चाहिँ ठ्याक्कै नयाँ चोक आइपुगेको छु। गजेन्द्र भाइहरू चाहिँ परतिर बहिनीको दिदीको हातको टिका लाउनु गएको छ, भरे फेरि त्यही गाडीमा फिर्ने हो। म चाहिँ लाग्दैछु दिदीकोतिर। यहाँबाट चाहिँ अल वेदर बाटो, र यो बाटो पनि पुरै पिचै छ। यो बाटो जाँदैछु। भेना लिन आउनु भन्नुहुँदै थियो, कहाँसम्म हो। अब यहाँबाट हिँडेर जाँदा पनि मलाई 10 मिनट भन्दा त कमै लाग्थ्यो होला, 10-15 मिनट भनौँ न। कस्तो मजाको भएछ यो बाटो चाहिँ। हाम्रोतिरको अल वेदर चाहिँ सबै यहाँको अल वेदर चाहिँ पिच गरेर यस्तो राम्रो बनाएछ। सूर्योदय नगरपालिकाको एउटा विशेषता क्या यो चाहिँ, गाउँ गाउँमा पिच पुऱ्याइदिने। म यहाँ हिँडेर जाँदै थिएँ, उहाँले मलाई लिफ्ट दिनुभयो। भेना यता भेना आउँदै हुँदो रहेछ,
मलाई देखि
भेना क्रस हुनुभयो, आउँदै हुनुहुन्छ पछि पछि।
सम्हाल्नु
हजुर सम्हाल्नु। यहीँबाट हामी चाहिँ
मलाई थाहा छ। यहाँ टिम भाइको फोटो हालिराखेको छ।
ए ल धेरै धेरै धन्यवाद है हजुरलाई। कति मजाले लिफ्ट पाइयो।
भेना आइपुग्नु, भेना आइपुग्नु
भेना आउँदै हुनुहुन्छ,
के भन्नु थाल्यो
त्यहाँ
बन्द गर्नु।
ओर्लिनु भएछ। ल भेना आउनुभयो ठ्याक्कै बाइक लिएर।
सर ह्याप्पी तिहार है।
हाजी गाउँमा को छ?
हाजी गाउँ फुपूको छोरीहरू हुनुहुन्छ।
ल यहाँ चाहिँ हामी भेनासँग भेट भयो। भेना
ल ल डाक्यो भने
ल उहाँले मलाई ठ्याक्कै यहाँसम्म ल्याइदिनु भयो।
अनि
अब हामी यहाँदेखि ओह्रालो लाग्छौँ।
तपाईँको अब कता कता छ आज?
ल बाई बाई, मेरो सक्यो।
हस् हुन्छ,
अब म अब
सक्नु हो? ए हो, लु ल बेस्ट अफ लक तपाईँलाई।
माथि एकछिन मलाई आयो। ल जानु ल।
ल
ल हस् हुन्छ, धेरै धेरै धन्यवाद है हजुरलाई।
हाम्रो फुल सर्जनको सर हुनुहुन्छ।
ए हजुर त्यही त,
ओ बटु को आएछ?
ठ्याक्कै आइपुग्यौँ है हामी।
मामा आएछ?
बटो आम्मामा लु हौ, आनन्दले आइपुग्यो।
के छिटो आइपुग्यो यिनीहरू त?
ल ल है बट्टु बट्टु, यिनीहरू बाँच्दैन दुइटा?
दाँतै यो पहिला मिलिरहेको छ अहिले
ए नभए त्यो त अरू कुकुरसँग त डराउँछ नि है।
डराउँछ नि।
ल हामी आइपुग्यौँ दिदीको घरमा। अब एकछिन रेस्ट गर्ने हो, अनि त्यस पछाडि टिका लगाएर चाहिँ अनि फिर्नुपर्छ। बट्टु आइज, बट्टु बट्टु, यसले त मेरो लुगा मैला बनाइन्छ। भयो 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 भयो। ल फुल्दै यहाँ मजाले गदावरी फुलेछ नि सडक्कसँगले।
20 टक्का, एक थोको 20 टक्का
ए यहाँ त काम हुँदो रहेछ नि हौ, तुफान। ल है ल यहाँ काम हुँदो। ए गदावरीले त मजाले नै फुलेछ नि, मेरो त फक्रेकै छैन हौ भेना योपालि।
हो।
हजुर मजाले फुल्दो रहेछ।
ए त्यो दिदीले यतिको चाहिँ बनायो, अब फुल यति
अलि यसलाई त पानी कम्ती भएछ नि त हौ। काम दह्रो चल्दो रहेछ यहाँनिर किचनभित्र। ए यहाँभित्र त सक्नु भएछ नि त।
भित्र चाहिँ लगभग अलिअलि काम छ भित्र।
ए ठिक भएछ अब चाहिँ। ल यहाँभित्र चाहिँ राम्रो भएछ अहिले चाहिँ। यहाँ पुरा परिवर्तन भएछ, यहाँनिर दामी भएछ है अहिले चाहिँ। लु
अहिलेसम्म भेनाकोमा यहाँ सरसफाइ गर्नुलाई
अँ ए यहाँ त धुवा जाने चिम्नी थियो, अहिले त यस्तो बसेछ।
केही थिएन, यो सबै अहिले हुन त यो
यो त अहिले सिस्टममा यस्तो आउँदैछ कि अहिले
अँ रहेछ हो।
चुल्हा चाहिँ यो उ गर्नु पाइँदैन,
हामीलाई त त्यो थाहै थिएन यस्तो हुँदो रहेछ है।
अँ त्यो सेन्सरवाला।
सेन्सर हो
अब त्यति गरेपछि चलिगयो।
चलेको।
यो तेलहरू बाहिर
ए लु राम्रो रहेछ नि यो त, यसले हावा लिन्छ नि त भित्र।
यहाँबाट बाहिर निकालेको छ, पछाडि पुऱ्याइदिएको छ।
अँ अब यसलाई बन्द गर्दा पनि त्यसै हातले त्यसो गरेपछि बन्द भयो।
बन्द गर्दा पनि हातले।
ए लु दामी सिस्टमको रहेछ नि है यो त।
यो त खै के के
यहाँनिर अब चुल्हा आज चुल्हा राख्नु भ्याइएन कि, यहाँ अब यो छेडेर पाइप
अँ ए
पैसा चाहिँ चाहिने रहेछ भाइ, सबै कुरो रहेछ कि।
पैसा चाहियो सबथोक भइहाल्छ।
म त
ठ्याक्कै तान्ने यहीँबाट। अब कति आँट्यो त यहाँ यी
हजुर यो चाहिँ जाँदैन, यिनीहरू मात्रै जाने।
ए यस्तै।
योहरू चाहिँ सिस्टममै छ यी। अब आफै उख्ने, यदि ठेलिरहनु पर्दैन, यो यति भएपछि आफै जान्छ क्या।
हजुर आफै आफै गइहाल्छ, क्लोज आफै हुने।
ए खायो?
यो चाहिँ मलाई ठिक लाग्यो, ह्यान्डल स्यान्डल पनि नपर्ने, यहीँबाट तान्ने क्या यो।
ए अँ
कति मजाको। ल यहाँ चाहिँ के गर्दै गरेको? ए यो बनाउँदै गरेको?
यो बनाइसकेको कि अब यहाँ अब लक्कर ए के लक्करहरू लगाउनु कि
ए यो पनि तलकै ठेक्का सँगसँगै?
पिपिसी भन्दो रहेछ नि त भाइ क्या त, त्यो उपरतिर चाहिँ हालिदिएको छ कि त्यो चिसो
अँ अँ भित्ताको चाहिँ त्यो वाटरप्रुफ होइन?
हजुर
ए ल अँ अँ यो
त्यो चिसो नलाग्दो रहेछ नि त।
को हुनुहुन्छ?
चाहिँ दामी हुने रहेछ है। ल यो चाहिँ हाम्रो अब टिका सुरु हुन्छ यहाँ। कता पश्चिम फर्किनु अरे आज होइन?
तँ यता फर्किनु पऱ्यो होइन, म पूर्व।
ए ल ल यो चाहिँ म यहाँ बस्छु अनि हाम्रो टिका सुरु हुन्छ है।
तेलको उयो चाहिँ लाउँछु ल म, घेरा चाहिँ तेलको उयो लाउनु भन्छ नि होइन,
ए हुन्छ, के को लागि भयो?
तेलले घेरा गर्छ नि त उहिले उयो आउँदाखेरि होइन,
ए हो र? ए त्यस्तो रहेछ सिस्टम चाहिँ, पानीले होइन तेलले।
पानीले पनि गर्छ होइन, पानीले पनि गर्छ।
ए ल
टिका लगाएको छ भाउजूले, अनि तपाईँ
हामी टिका लाउँदैछौँ
एकछिन बस।
यो चाहिँ के पो माइतीलाई कसले पो यमराज कसले पो ल्याउन आउँदाखेरि
यमराजबाट जोगाएको।
तिमीले अनि त्यो फुटाउनेहरू बनाएको छौ?
बनाएको छु, इँटा राखेको छु। अनि सालमा एकचोटि टिका लगाइन्छ, बिर्सि त हालिन्छ त, अनि
के भन्दै गर्नुपर्छ?
आउँदैन नि। अब
यो चाहिँ लगेर फुटाउनु पर्यो।
घुम्दा हुन्छ नि त।
घुम्दा चाहिँ हुन्थ्यो।
हुन्छ, अघि तिन थानको भएको छ नि।
ल त।
ए
हाम्रो चाहिँ उहिले चाहिँ दुना सिलाउँथ्यौँ होइन, अहिले चाहिँ यहाँ चाहिँ हातमै खुवाउँदो रहेछ र त्यही पो पारा।
हुन्छ,
पारा त्यही है,
यो तितेपातीको पानी खाँदा जाति पनि भन्छ होला, औषधि नै हो
तितेपातीको त
औषधि हो नि।
नि।
तितेपातीको त खाँदैन माथि हाल्यो मेलको नानाले।
मदन सोडी आइपुग्नु भएछ कि, अनि यसो त्यहाँ पानी सानी खुवाउँदैछु।
यो चाहिँ उपहार है, के रहेछ अब घर गएर मात्रै हेर्नु।
म आइहाल्छु गाडीमा, एकैछिनमा बाइकमा त।
भिडियोमा चाहिँ नदेखाउनु है त्यहाँ मेरो उपहार।
यो चाहिँ उपहार, अब मैले दिने उपहार पनि छ।
यो
काम त आउँदैन यहाँ मेरो थियो कि फेरि यहाँ घर
मेरो अब यहाँ छोड्नु अलिक नमिल्ने भयो कि, ठुली नानाकोमा पनि म आज जाँदिनँ जस्तो छु, भोलितिर निस्किन्छु होला। अब यसो गाउँघरकै मिस्त्री भए त हुन्थ्यो, अब अलिक टाढो पो छ कि, अलिक भयो समस्या कि नाना। त्यसो ल मैले धेरै सम्झेको छु।
आउन थाले है भेराइटिजहरू। बोलाउँ है भाइहरूलाई पनि।
भाइहरू आइए।
ल हाम्रो भाइहरू हुनुहुँदो रहेछ काम गर्ने। मेरो पो फोन आयो क्या,
भाइको
मेरो फोन आयो जस्तो छ। पहिला उता गएर मात्रै यहाँ लाउनुहुन्छ?
अब यहाँ त भरे भए हुन्छ नि।
ए त्यो मन पराउनुहुन्छ?
ए मुर्गीका वाचिपा
वाचिपा है मन पराउनुहुन्छ क्या त नि यो त?
थाहा छैन नि उनीहरूलाई।
खाएगा न वाचिपा, यो नेपालका यो भेरी टेस्टी हो क्या वाचिपा।
एक ल यो चाहिँ मलाई
आप लोग को पसंद आए कि नहीं आए चाख लेना,
ठीक है, ठीक है।
अगर पसंद आए तो कमेन्ट भी कर देना।
फिर मांगना।
ल ध्यान लिनुहोस् न।
ल ल सुरु गरौँ।
हुन्छ, यो चाहिँ मेरो भयो। हामी सबैजना यहाँ खाँदैछौँ।
अब
अब त दिदीले पनि खाँदा भयो नि त।
अब चाहिँ म
ल हामी खान्छौँ अब चाहिँ।
हाम्रो कल्चर है, कल्चर।
उहाँहरू चाहिँ हाम्रो दिदीको घरमा काम गर्दै हुनुहुँदो रहेछ। अनि ठ्याक्कै यहाँ आज हाम्रो पर्वमा उहाँहरूसँगै बसेर खाँदैछौँ हामी।
साइलाहरू बबीहरू के गर्दैछ? लादी पल्टाउँदैछ, भात खायो,
तिनीहरू सुत्यो बाबु।
मान्छे सुत्यो।
सेलरोटी अच्छा है।
अच्छा।
हाँ
ओ रोटी मात्र बसेको छ, कोही हामीले पकाएको छ।
थाहै छैन त्यो सेलरोटी।
पहले कभी खाया था?
मिर्ची
मिर्ची थोड़ा सा।
पहले कभी खाया था ऐसा?
खाए थे पर नाम नहीं मालूम था क्या इसको कहते हैं।
इसे सेल रोटी कहता है।
जैसे आंटी बोली ना, जिस अनुसार से इधर ये सेल रोटी बनाते हैं, हम लोग का उधर पुआ बोलता है।
पुवा, उनीहरूले पुवा।
पुआ सेल रोटी से ये सेल रोटी नहीं, ये जो वाचिपा कहते हैं ये आप लोगों के लिए बिल्कुल नई वैरायटी है।
ये तो नया है।
हाँ, पता नहीं आपको, आप लोगों को ये अच्छे लगते हैं या नहीं।
टेस्ट करेंगे उसके बाद।
लोकल कुखुरा के वाचिपा हो गया, वाचिपा मुर्गी मुर्गी क्या।
आज मुर्गी के ना मुर्गी। आज हम ये सारे लोग एक ही परिवार का है, हिस्सा है।
आप लोग भी
यो फेमस है नेपाल के वाचिपा फेमस है।
हाँ, फेमस है।
अलिअलि हिन्दी बोल्नु सिक्नु लटक पटक।
थोड़ा थोड़ा सा
नेपालीमा हजुरहरूलाई आउँछ नि त थोरै?
नेपाली उनीहरू जान्दैन।
अलिअलि।
थोरै थोरै आउँछ नि। जोगमनी तपाईँहरूको चाहिँ
हाँ।
जोगबनी से 25 किलोमीटर फरबिसगंज।
यानि कि आप लोग बिहार का रहने वाला हो, वेस्ट बंगाल और बिहार, बिहार
हाँ, बिहार बिहार।
बिहार।
हम लोग का सबसे महापर्व है ये छठ।
बिहार स्टेट। छठ एकदम एकदम।
छठ
छठ त नेपालमा पनि ठुलो मान्छ धेरै, वीरगन्ज साइड होइन।
हाँ
हाँ।
अहिले त पहाडतिर त छठ पूजा गर्न थालिसकेको छ, सूर्यको पूजा गर्छ।
मजाले मान्छ।
हाँ, सूर्य को
सूर्य
हाँ।
थोडा कडुवा कडुवा वाचिपा।
हल्का करवा है।
मुर्गी का टु पिस काटेका
हम्म। हाँ।
हम्म।
मसिनो काटेका चामलसँग।
चावल के साथ वो पका लेगा ना,
अच्छा,
ठीक है।
अच्छा है। उहाँहरूले पनि मन पराउनु भयो क्या यो, उहाँहरूले मन पराइदिनु भयो, खुसी लाग्यो।
मिठो छ।
वाचिपा पहिलोचोटि खानुभएको, उहाँहरू चाहिँ बिहारको हुनुहुँदो रहेछ क्या, बिहार प्रान्तबाट आउनुभएको यहाँनिर।
नमक नमक खाएगा, नमक चाहिए
नहीं,
नहीं, ठीक है।
नहीं? कैसा लगा वाचिपा? ये यो वाचिपा
अच्छा अच्छा।
ठीक लगा।
अच्छा है।
अच्छा है। नेपाली भोजन।
हम्म।
नेपाल और इंडिया तो बहुत
हाँ, बहुत का।
करीब का दोस्ती है ना हमारा साथ, इसीलिए।
हाँ। हाँ, दोस्ती।
दिदीले खानाहरू मिलाउँदैछ हाम्रो भाइहरूको लागि। यो चाहिँ कुखुराको मासु। हुन्छ हुन्छ, हामी खान्छौँ यहाँ। अब दाल आउन बाँकी।
बस्नु न, हामी आज दिनभरि बसौँ न यहाँ ल।
नखानु हुने अरे सोल्टिनी चाहिँ?
केही नखाने अरे। अँ, मान्दैन यो त।
ए पैसा उठाउन आएको नि भन्दा हामी
दसैँमा कसरी छोड्छ कि।
नुन फिटेर हालिदिनु भाइहरूलाई।
ल चामल
अभी दे दीजिए।
बस।
अभी जाना।
भूल गया रे हौ।
दाल छ।
दाल दाल नुन डाला नहीं नहीं।
नहीं चाहिए।
ये भी पहाड़ का दाल है, यही उत्पादन होता है ये दाल
यसपालि त दाल पनि फलेन।
हो। ल खानपान गरियो। अब यहाँ हामी कुखुरा हेर्नु जाँदैछौँ।
होइन,
यहाँ पनि रहेछ चल्लाहरू त अनि।
यसपालि चाहिँ बल्ल बल्ल दुई माउले झाऱ्यो।
ए यो लोकलको नि,
अँ, मेरो 3-4 वर्ष भयो कुखुराले चल्ला नझारेको।
लोकल कुखुरा यहाँ तलतिर पालन रहेछ, निकै पो छ होला है
अलिअलि छ, अब बेच्नुपर्ने छ। अब अलिक अब बेच्ने बेला भएको छैन।
लोकल कुखुरा। लोकल कुखुरा पालन आमा बहुत रहेछ नि। आमामा यो सबै लोकल। कसरी केजी छ यता?
आमामामा, धुलो चाहिँ कस्तो 700।
आमामा कतिवटा छ जम्मा यहाँ अहिले?
कतिवटा 100वटा भन्दा चाहिँ धेरै थियो कि, तर खै अलिअलि त अब बेच्दै गाउँतिर पनि लगेको छ। 100मा त धेरै।
बहुत रहेछ नि कुखुरा त।
चारो चाहिँ यिनीहरूलाई अलिक दिनु पर्थ्यो,
एकछिन त्यो गाउँ भुइँभरि छ।
ल हेर्नु त कुखुरा कति छ। कुखुरा पालन है यो चाहिँ।
अलिक झार लिएको त मैले झारमा झारमा आउँछ ताना लिएर।
ल के मजाको भएछ हौ सिजन चाहिँ।
कति महिनाको छ यिनीहरू त? अस्ति चैत होइन,
ल कुखुरा त कति हो कति।
वैशाखमा लिएको हौ भाइ।
फेरि यो नि तपाईँको
ए होइन, यो भनेको घरमै काटेको चल्लाको हो यो?
होइन भाइ, यो झापा उहाँ काठमाडौँबाट चितवन कहाँबाट मगाएको हो यो चल्ला चाहिँ।
ए चल्ला चाहिँ?
यो चाहिँ तपाईँको त्यो पोत।
ए अँ, यो सेतो खुट्टा हुने घरको होला, मिसकट रहेछ यहाँ सबै।
भेनाले 15वटा गिरिराज पनि छ, भेनाले अन्डा खाने भनेर लिएको अरे।
ए हेर्नु त, यो घाँस खुवायो भने चाहिँ मर्दैन होला हौ कुखुराहरू।
फेरि यो हाम्रो
कम्ती खान्छ
तपाईँको
हेर्नु त।
तिनीहरू घाँस।
यो चल्ला पनि दुई खालको भाइ, एउटा 85 रुपियाँ गोटाको होइन, त्यो त पोथी मात्रै धेर हुने है।
हजुर। ए त्यो चाहिँ
यो चाहिँ कसरी?
यो चाहिँ 105 रुपियाँ गोटा,
अन्डाको लागि होला।
यो 105 रुपियाँ गोटाको कि भाइ, तर अलिक भाले चाहिँ
हजुर।
धेरै छ।
धेरै हुने खालको क्या।
ए ऊ त्यो त लोकल भाले हो नि त ठुलो,
त्यो चाहिँ सिकारीको भाले
कत्रो हो अनि त्यो त। त्यो त किनुवा भन्दा ठुलो रहेछ त नि।
तर त्यो यो अलिक महँगो चल्ला किन्नमा चाहिँ भाले धेर परिरहेछ भाइ, सस्तो किन्दा चाहिँ पोथी मात्रै आउँदछ कि।
ए अँ
त्यस्तो हुँदो रहेछ नि त। त्यो अन्डामै चिन्छ नि त भाले र पोथी त।
त्यसो पो रहेछ त।
अन्डा भालेको लामो हुन्छ,
अँ अलिक डल्लो अन्डा है। कालो आफै आयो है।
आफै कालो मासु भएको छ। त्यो त दबाई
च्याखुरे होइन दुम्से पनि रहेछ ऊ।
दुम्से पनि छ,
दुम्से, यो चाहिँ लोकल हो।
ए दुम्से ऊ च्याखुरे यहाँ एउटा,
भाले पनि छ,
उयो दुम्से हेर्नु त यहाँ
यो
सबै मिसिएको रहेछ एकै ठाउँ।
दुम्से चाहिँ माउ हो, ऊ माथिको चल्लाको माउ दुम्से र ऊ एउटा पोथी छ,
सेतो खुट्टा। ए
फेरि एउटा भुइँ कुखुरा पनि छ नि भाइ, कहाँ छ त्यो?
होचो।
ऊ पर आउँदैछ चारो खानेको अगाडि यो
आउँदैछ। यो यो
ए हो त रहेछ त, होचो न होचो खुट्टा।
हेर्नु न।
धेरै पालेपछि त अनेक पाउँदो रहेछ त एकै ठाउँ।
अनेक अनेक अनेक।
सुँगुर रहेछ दुईवटा ठुल्ठुलो। चारो खा। म यहाँ गाईको गोठ हेर्न जाँदैछु है। गाईले भर्खर भर्खर ब्याएको छ भन्दै भेनाले। आमा हो रहेछ, कत्रो फाँचो पनि यसको त। ओहो कत्रो यार गाई त, बाछा कि बाछी ब्यायो, कस्तो मजाले ब्याएछ सानो दुधालु रहेछ गाई, खतरा रहेछ यो गाई चाहिँ। फाँचो यत्रो छ अनि गाई त कत्रो हो यो। कोरोली गाई यता रहेछ है। यो साइडमा गाईहरू बहुत राम्रो राम्रो पाइन्छ कि। यो गाई हेर्नु त, हाम्रो एकजना दाई हुनुहुन्थ्यो रुङसुङमा, उहाँको एउटा गाईको दाम 3 लाख रुपियाँ थियो। यिनीहरू पनि त्यस्तै त्यस्तै गाईहरू रहेछ, 1.5-2 लाखको गाईहरू। अब चाहिँ हामी गाडीमा फिकलसम्म भेनाको बाइकमा, त्यस पछाडि गाडीमा चढ्ने हो।
ए भाइ मम्मी यसलाई खोइ भाइ।
ए बसलाई म दिन्छु। त्यसो गर्नु न बाबा, त्यो नानाकोमा जानु अनि त्यहाँदेखि जेठी नानाकोमा आउनु। अब काहीँले यसो यसो भ्याएन, मालिक भएको भए त मालिकलाई एकछिन घर छोडेर आउँथ्यो, मालिकलाई भन्छु भोलितिर आउँछ अरे भन्नु।
म चाहिँ घर आइपुगेँ। घर आएर पनि गाडीको लास्ट सिटमा परेछ, धुलोले नुहाइदियो क्या। अनि अहिले कपाल सकाल टकटकाएर आज चाहिँ मुख नधुँ भन्दै थिएँ, नधुई भएन क्या, टिकाहरू पनि सबै गयो, धुलोले माऱ्यो क्या आज चाहिँ। ल साँझ पर्दैछ, गयौँ। अब छोरीहरूले दिपाले पनि टिकाहरू लाएर माइतीहरूलाई बिदाई गरिसकेको रहेछ होइन। छोरीले पनि, मैले यताको चाहिँ खिच्नै पाइनँ, नानीहरूले खिचेको छ भने त्यो क्लिपहरू म स्क्रिन मुनि हालिदिनेछु होइन, त्यो मोबाइलबाट खिचेको क्लिपहरू। अनि त्यो चाहिँ यहाँ घरको अब क्यामेरा हाम्रो मैले लगेर गएको थिएँ, त्यस कारणले गर्दा त्यो चाहिँ हुन सकेन होइन, यहाँ लिन सकिनँ। अब आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक यो भाईटीकाको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सायद मलाई लाग्छ सबैजनाले आजको दिन शुभ बिताउनु भयो, रमाइलो गरेर बिताउनु भयो होइन, चेली माइतीको भेट भयो होला। अनि घर आँगन सुसज्जित भएर एकदम हँसिलो मुद्रामा तपाईँहरूले आजको दिन व्यतीत गर्नुभयो होला। यो हाँसो, यो मुस्कान, यो खुसी नेपालीहरूको मुहारबाट कहिले पनि हटेर नजाओस्। यस्तो चाड वर्षमा 365 दिन हुनुपर्ने हो, एक दिन छ। मैले बिहान पनि भनेको छु, भिडियो स्टार्ट गर्दाखेरि अघि नै पनि भनिसकेको छु, छोरीहरूले सुरक्षित महसुस गर्ने, आफूले आफूलाई चाहिँ म सुरक्षित छु भनेर महसुस गर्ने दिन हो यो। र यो दिन सधैँ आइरहोस् चेलीहरूको जीवनमा, यो सधैँ आइरहोस्। कुनै पनि चेलीले रोएर दुखी बनेर जिन्दगी यापन गर्न नपरोस् भन्न चाहन्छु। सबैजना खुसी हुनुहुन्छ होला। तर दुःखको कुरा अब सामाजिक सञ्जालमा हामी हेर्छौँ, यहीँ पारिपट्टि हाम्रो छिमेकी देश भारत, हामी नजिकै छिमेकी भएर बसेका छौँ। त्यहाँको चाहिँ मिरिकको सायद म त्यता त गएको छुइनँ, नोल भन्ने ठाउँमा होला होइन, गाडी एक्सिडेन्ट भएर चाहिँ भाईटीका मनाउन आएका चेलीहरूको मृत्यु भएको छ, भाइहरूको मृत्यु भएको छ। कस्तो दुःख लागेको छ एकदम। उहाँहरूको परिवारले चाहिँ बाँच्न सक्ने हिम्मत प्राप्त गरून् ईश्वरबाट। र जो जसले चाहिँ मृत्युवरण गर्नु पर्यो गाडी एक्सिडेन्टमा, उहाँहरूको आत्माले चाहिँ एकदम स्वर्गमा चाहिँ बास पाउन् होइन। उहाँहरूको आत्माले चाहिँ यस एकदम भनौँ न स्वर्गमा सोझोसँगले चाहिँ उहाँहरूले बास गरून् भन्न चाहन्छु। उहाँहरूको आत्मा स्वर्गमा प्रस्थान गरोस्। त्यस्तै गरेर चाहिँ विपिन जोशी हाम्रो प्रिय भाइ, जसले इजरायलमा ज्यान गुमाउनु पर्यो, उहाँको चाहिँ आत्माको चिर शान्तिको निम्ति पनि हामी यहाँबाट प्रार्थना गर्छौँ। र उहाँको परिवारलाई पनि, परिवार सम्पूर्ण उहाँको परिवारजन, उहाँको चेलीहरू जो जो हुनुहुन्छ, आमाहरू बुवाहरू, उहाँहरूको चाहिँ यो दुःखद जुन क्षण छ, यो क्षणमा चाहिँ ईश्वरले धैर्य धारण गर्ने चाहिँ त्यो बल प्रदान गरून् भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन फेरि पनि शुभ रहोस् भन्न चाहन्छु। आगामी दिनमा यस्तो यस्तो प्रकारको भ्लगहरू म भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई चाहिँ भने हाम्रो सम्पूर्ण परिवार भिलेज लाइफ मेरीगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटबाट बिदा हुन चाहन्छ। मेरो स्क्रिन पनि मैला भएछ कि के हो, पुस्दैछु यहाँ। अनि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।